नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार देशैभरि पानीको चरम अभावपछि जनताले पाएको दुःख र हैरानीमा केन्द्रित रहनेछ। आज हामी सम्बन्धित निकायको पनि ध्यानाकर्षण गराउनेछौँ। जलस्रोतको दोस्रो धनी देश हो नेपाल। नेताहरूले भाषणमा भन्छन्, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही समय अगाडि भाषणमा भने, सगरमाथाको पानी देशका विभिन्न स्थानबाट फैलाउँदै लगेर विदेशसम्म पुर्याएर बोतल बोतलमा हालेर बेच्ने सपना सरकारले बाँडिरहँदा देशको वास्तविकता भने अर्कै छ। देशका कुल जनसङ्ख्या मध्ये अहिले 88% जनसङ्ख्याले मात्रै पानी प्राप्त गरेका छन्। देशको राजधानी काठमाडौँ स्वयं पानीको हाहाकारको अवस्थामा छ। देशका विभिन्न जिल्लामा पानी पर्दा पानीका मूलहरू धमिलो हुने, वर्षातको समयमा कोलिफर्म युक्त पानी धारासम्म आइपुग्ने कारणले देशका विभिन्न ठाउँमा झाडा पखालाको समस्या पनि वर्षेनी देखिने गरेको छ। सरकारले खानेपानी क्षेत्रकै लागि चालु आर्थिक वर्षमा 32 अर्ब रकम विनियोजन गरे पनि पुँजीगत खर्चको अवस्था हेर्ने हो भने जम्मा 45% मात्रै रहेको छ। एकातर्फ पुँजीगत खर्च हुन सकिरहेको छैन, राष्ट्रिय गौरवका सहित खानेपानीका ठूला आयोजना अलपत्र पर्दै गइरहँदा अर्कातर्फ जनता भने खानेपानीको चरम समस्या भोग्न बाध्य भएका छन्। जनताहरू बिहान 3-4 बजे उठेर खानेपानीको लागि विभिन्न स्थानहरूमा धाउनको लागि बाध्य भएका छन्। देशका पहाडी क्षेत्र मात्र होइन, तराई क्षेत्रमा पनि यति बेला खानेपानीको चरम समस्या छ र अशुद्ध खानेपानी पिउनको लागि आम सर्वसाधारण बाध्य भएका छन्। हामी प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवडाको गृह जिल्लामा खानेपानीको समस्या कस्तो छ, सर्वसाधारणको बाध्यता कस्तो छ, सबैभन्दा पहिला त्यो देखाउन चाहन्छौँ।
यो पानीमा नुहाइयो भने सुन्नुहोस्, साबुन लगाइयो तर त्यो साबुन लगाएर पखालिन्छ, पखालिसकेपछि चिल्लोपना फेरि आउँछ। यो पानीमा चिल्लोपना छ अनि एलर्जीहरू बढी हुन्छ। अब हामीले यो 2 महिना 3 महिनामा यो रिङमा, यत्रो रिङमा बलुवा हाल्नलाई पनि समस्या हुन्छ। 2-3 महिनामा चेन्ज गऱ्यौँ भने त्यहाँ आफै कीटाणुहरू त्यो पहेँलो के भएर आफै आउँछ।
यहाँको सब खाने पानी त हेर्नु सर, खाने पानी मात्रै भएर यस्तो हाम्रो भाँडाकुँडा मस्काउँदा समेत यस्तो हुन्छ। यहाँको पानी त एकदमै खराब छ, कपडाहरू धुन पाइँदैन, फिल्टर गरेर पनि हुँदैन। अनि रातो रातो यो ट्याङ्कीभित्र हेर्नु त, अहिले यो फिल्टर गरेको ट्याङ्की छ, ट्याङ्कीभित्र पनि पुरै लेदै लेदो छ, यहाँ पनि लेदै लेदो। अब भाँडाकुँडा समेत यस्तो हुन्छ भने चाहिँ हाम्रो शरीर कस्तो हुन्छ होला? अब हामीलाई त जे जस्तो भयो, हाम्रो त अब फिल्टर गरेर डाइरेक्ट पनि खायौँ, फिल्टर पनि खायौँ। अब हाम्रो बच्चाहरूको पनि यस्तो भइसक्यो। अब यस्तो पानी पिउँदाखेरिसम्म पनि अब सरकारले नहेर्नु भएको हो कि हामीले नै भन्न नसकेको हो कि, पानी त एकदमै सेतो आउँछ। हेर्नुहोस् न, यहाँ कलको पानी पेल्दा यस्तो सेतो आउँछ भन्नुहुन्छ है। अब अहिले यो सेतो पानी फिल्टर गर्दा समेत यस्तो रातो छ, हेर्नु यो धारा सारा केही नै लागेको छैन। हामीले पेल्दा चाहिँ यस्तो आउँछ है, हेर्नु है सर, पेल्दाखेरि यस्तो कञ्चन पानी आउँछ। अहिले राखेपछि भन्नुहुन्छ नि यस्तो छ पेल्दाखेरि। यो भाँडाकुँडा हेर्नुहोस् न, अब सेतो जग किन्यो भने त कामै लाग्दैन, सेतो कपडा किन्यो भने कामै लाग्दैन। हामीले कपडा लाउने भनेको हरियो कालो, हरियो कालो मन परेको कुनै पनि कलरको कपडाहरू लाएर त लाउँला र सफा बनाउला भन्नै पर्दैन।
नगरपालिकाको नीति तथा कार्यक्रममा 5 वर्षभित्र नगरवासीलाई शुद्ध खानेपानी खुवाउने भन्ने हाम्रो चुनावी दौरानमा पनि हामीले भनेका हौँ र नगरको नीति तथा कार्यक्रममा पनि हामीले उल्लेख गरेका छौँ। तापनि यो खानेपानी भन्ने कुरा नगरबाट सम्भव नहुने रहेछ। हामीले प्रदेशको आश गर्नुपर्ने, सङ्घीय सरकारको आश गर्नुपर्ने, तर प्रदेश र सङ्घीय सरकारको बजेट दियाई गत वर्षको र अब आउने चालु आवको र आउने आवको बजेट विनियोजन गरेको अवस्था हेर्दाखेरि खानेपानी बन्ने अवस्था देखिँदैन।
सबै बजेट चाहिँ नेपाल सरकारबाट प्राप्त हुने हुँदा नेपाल सरकारले जे जस्तो ढङ्गले हामीलाई बजेट दियो सोही अनुसार हामी काम गरिरहेका छौँ होइन। बजेट चाहिँ अहिलेसम्म हामीलाई ठुलो बजेट प्राप्त भएको छैन। पहिलो वर्ष एकपल्ट 2 लाख रुपियाँ आएको थियो, इस्टिमेट सिस्टमेट के के गऱ्यो जिल्ला खानेपानीले त्यहीँ सिद्धियो। त्यस पछाडि 20 लाख रुपियाँ प्राप्त भएको थियो, यो घेराबेरा गऱ्यौँ हामीले। त्यस पछाडि यो वर्ष 30 लाख रुपियाँ प्राप्त भएको थियो, त्यो 30 लाख रुपियाँ चाहिँ हामीले यो अहिले भवन निर्माण गर्दैछौँ होइन। अब ट्याङ्की निर्माणको कार्य चाहिँ करिब करिब हाम्रो इस्टिमेटमा 2 करोड 2.25 करोडको हाराहारी छ। यो चाहिँ नेपाल सरकारले हामीलाई रकम दिने योजनामा लाल खातामा नपरिकन यो गर्न सकिन्न। फेरि खानेपानीले नै टेन्डर गर्ने भएकोले यो चाहिँ बजेट निकासा नभएको कारणले यो भइरहेको छैन।
थप जानकारी दिनको लागि झापाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता सन्तोष नेउपाने। सन्तोष, देशका विभिन्न जिल्लाहरूमा खानेपानीको चरम सङ्कट छ, केही ठाउँमा भएका पानी पनि प्रदूषित छन्। झापाको अवस्था कस्तो छ?
खानेपानी समस्या भोगिरहेका छन्। भौगोलिक कठिनाईको बहाना देखाएर स्थानीय प्रदेश सङ्घीय सरकारले आफूहरूको क्षेत्रलाई निरन्तर व्यवस्था गरिरहेको स्थानीयको दुखेसो छ। चुरेफेदी क्षेत्रका धेरै स्थानीय बासिन्दा अहिले पनि खोलाको पानी पिउन बाध्य छन्। कतिपय स्थानमा चुरे दोहनकै कारण पानीको मुहान सुक्न थालेपछि पानीको समस्याकै कारण झापावासी वर्षौंदेखि पीडित बनेर बसिरहेका छन्। विष्णु,
त्यो समस्या समाधानको लागि सम्बन्धित निकायको पहल कतिको पर्याप्त छ र पानीको मुहान सुक्दै जाँदा मुहान सुक्नुको कारणको विषयमा अध्ययन भएको छ कि छैन?
जस्तै विष्णु, स्थानीयलाई चाहिँ खानेपानीको सुविधा प्रदान गर्नका लागि 2040 सालमा झापाको 87 धाममा स्थापित गरिएको 87 धाम खानेपानी तथा सरसफाई उपभोक्ता समितिले बनाएको धारामा हिजो आज पानी आउँदैन, जसबाट त्यहाँ वडा नम्बर 9 का 3 खोपरे, सङ्गम चोक, रमाइलो बस्तीमा अहिले पनि खानेपानीको हाहाकार छ र वडा नम्बर 10 र 11 मा पनि त्यस्तै छ। विष्णु, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पनि हो। देशकै सुगम जिल्ला मध्येको एकमा पर्ने झापा जिल्लामा खानेपानीको समस्या हुनु देशकै लागि दुःखद भएको सरकारहरूको पनि भनाइ छ। इलाम
सन्तोष, यहाँले त्यो आयोजनाको कुरा गर्नुभयो, त्यो केही समय पानी आएको र अहिले आउन छोडेको भन्ने यहाँले जानकारी गराउनु भयो, त्यो पानी आउन छोड्नुको कारण के हो?
जस्तै विष्णु, के हो भन्दाखेरि अब यो दिन प्रतिदिन चाहिँ यो घर निर्माणका लागि निर्माण सामग्री का लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा चाहिँ नदीबाट जतासुकैबाट उत्खनन गरिसकेपछि पानीको मुहान सुकेर चाहिँ पानीको हाहाकार भएको हो र धेरैवटा क्षेत्रमा चाहिँ अहिले पनि भौगोलिक विकटताको जुन बहाना देखाएर चाहिँ स्थानीय सरकारहरूले पनि आफूहरूलाई व्यवस्था गरिरहेको भन्ने स्थानीयहरूको गुनासो छ। इलामसँग सीमा जोडिएको चुरे क्षेत्रको फेदीमा अवस्थित झापाको तिमसेना भन्ने गाउँ छ, जुन मेची नगरपालिकाभित्रमा पर्छ। त्यहाँ पनि स्थानीयवासीहरू वर्षौँदेखि खोलाको पानी पिइरहेका छन्। सोही वडाका चाहिँ भावना चोक, पलेढाप, डाँडागाउँ लगायतमा चाहिँ खानेपानी अहिलेसम्म समस्या जहाँको त्यहीँ छ भने झापाकै कन्काई नगरपालिका 1 र 2 का चाहिँ स्थानीयहरू चाहिँ वर्षौँदेखि आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्। विष्णु,
सन्तोष, ती आयोजनाहरू पछिल्ला समय निर्माणाधीन आयोजनाको अवस्था कस्तो छ र पानीका मुहानहरू सुक्दै जाँदा त्यसको अध्ययन भएको छ कि छैन?
जस्तै अब अध्ययन पनि निरन्तरता नदिइसकेपछि बेला बेला समस्या भएको बेला यसो अनुगमन गर्ने जस्तो गर्ने र नाम मात्रैको अनुगमनले गर्दाखेरि चाहिँ जुन चुरे दोहन, जुन नदी दोहनहरूलाई चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारहरूले कडी कडाउ नगरिसकेपछि चाहिँ चुरे दोहनमा लागेकाहरूले चाहिँ त्यसलाई झन् निरन्तरता दिइरहेका छन् र यो नियमन गर्ने निकायले चाहिँ निरन्तरता दिनुपर्ने र हाम्रो समस्याहरूलाई सुनवाई गर्नुपर्ने स्थानीयको माग भए तापनि उनीहरूको मागप्रति कसैले पनि वास्ता गरिएको देखिएको छैन भने धेरैवटा खानेपानीका योजनाहरू अब जस्तै कतिमा चाहिँ योजनाहरू निर्माणाधीन अवस्थामा भएर वर्षौँदेखि बजेट अभाव देखाउँदै लथालिङ्ग भएको पनि हामीले पाएका छौँ। विष्णु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता सन्तोष नेउपाने झापाबाट। झापा तराई भेगको सुगम जिल्ला मध्येको एउटा जिल्ला हो। त्यस क्षेत्रमा पनि खानेपानीको चरम सङ्कट छ र स्थानीयहरू खोलाकै पानी पिउन बाध्य भएका छन्।
यति बेला हामी मुगलिनतर्फ लाग्न चाहन्छौँ। मुगलिनबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, देशका विभिन्न सुगम क्षेत्रहरूमा पनि खानेपानीको चरम समस्या रहेको पाइयो। मुगलिनको पछिल्लो अवस्था कस्तो छ?
विष्णु, यतिखेर म मुगलिङ खानेपानी उपभोक्ता समितिको खानेपानी कार्यालय रहेको नजिकै छु र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यसरी विभिन्न ठाउँहरूमा, यो ग्रामीण क्षेत्रहरूमा यसरी अस्तव्यस्त तरिकाले कृषि सडकको नाममा विभिन्न ठाउँमा यो सडक खनिदिँदाखेरि खानेपानीमा निकै समस्या हुने गरेको छ, जसले गर्दाखेरि केही दिन अघिदेखि मुगलिङ बजारमा जहाँ होटलै होटलको सहर भनेर पनि चिनिन्छ त्यस्तो ठाउँमा पानीको हाहाकार मचिएको थियो। यो पानीको हाहाकार मचिसकेपछि यहाँका केही समाजसेवीहरूले आफ्नो गाडीको प्रयोग गरेर विभिन्न पानीको मुहानहरू खोजेर र त्यो पानी ट्याङ्कीमा राखेर चाहिँ वितरण पनि गरिएको थियो। यसरी पानी समस्या हुनुको मुख्य कारण यो ग्रामीण कृषि सडकहरू विभिन्न ठाउँमा खनिएको कारणले गर्दाखेरि मुहानहरू सुक्ने, धमिलो पानी आउने गर्दाखेरि पानीको समस्या हुने गरेको छ। यसै विषयमा हामीले थप कुराकानी गर्नको लागि मुगलिङ खानेपानी उपभोक्ता समितिका कार्यालय प्रमुख तब्बिर गुरुङ हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले यस्ता किसिमको समस्याहरूबाट खानेपानी वितरणमा चाहिँ के कस्तो समस्याहरू भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न हामीले उहाँलाई निम्त्याएका छौँ। स्वागत छ, तपाईँ अहिले एबी न्युज खबरको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
हजुर हस्, नमस्कार।
यो मुगलिङ बजारमा केही दिन खानेपानीको चाहिँ हाहाकार मचिएको थियो नि, अनि योलाई कसरी समस्या समाधानको लागि तपाईँहरूले अहिले अगाडि बढिराख्नु भएको छ?
हजुर, अहिले हामीले यो तपाईँको जुन यो पानी पर्ने या जतासुकै कृषि सडकबाट खन्नाले चाहिँ हाम्रो एकदम निकै अप्ठ्यारो परेको थियो। त्यसको लागि चाहिँ हामीले अहिले यो नयाँ मुहानबाट अहिले पाइप बिछाएर नयाँ पानी ल्याएका छौँ। त्यो पानी चाहिँ अहिले हामीले माथिपट्टिबाट यो ट्याङ्कीमा हाम्रो सेडिमेन्टेसनमा हालेर अहिले चाहिँ यताबाट हाम्रो रफिङ फिल्टरबाट होइन कि स्लो स्यान्डबाट हामीले हालेर अहिले चाहिँ यो खोलाको पानी हालेको छैन। खोलाको पानी त अहिले पनि स्टिल धमिलो नै छ। अनि त्यही भएर हामीले चाहिँ अहिले त्यो पानी ल्याएर हालिसकेको छ। त्यो अनुसारले त्यसले चाहिँ गर्दाखेरि हामीले बजारलाई अब तपाईँको 24 घन्टा पहिला चाहिँ पानी अलि पर्याप्त मात्रामा हुन्थ्यो, अहिले चाहिँ अलिकति कम छ। तर जुन त्यो अस्ति नै हाम्रो यो पानी एकदम यो दुई दिन एकदम ठुलो बर्सातले गर्दाखेरि जुन हाहाकार मच्याएको थियो त्यो समस्याबाट चाहिँ हामी अहिले चाहिँ अलि वञ्चित छौँ। त्यो समस्या चाहिँ छैन अहिले हामीलाई। हामीले जस दिनमा तपाईँको केही नभए पनि 6 घन्टा जति पानी दिन सकेका छौँ बजारलाई।
24 घन्टामा 6 घन्टा मात्रै तपाईँहरूले पानी आपूर्ति गरिराख्नु भएको छ। तपाईँले जुन यो पानी चाहिँ जुन समस्याको कारण भन्नुभयो, कृषि सडकहरू विभिन्न ठाउँमा खनिदिँदाखेरि चाहिँ पानीको मुहानहरू धमिलिने र पानी आउनको लागि चाहिँ मुख्य समस्या भन्नुभयो। यो विषयमा तपाईँहरूले चाहिँ थप यो जुन कृषि सडक खन्ने बेलामा चाहिँ ती समितिहरूसँग तपाईँहरूसँग सहकार्य हुँदैन,
हजुर हजुर, हाम्रो कस्तो भयो भन्दा अब हाम्रो यो खोला चाहिँ हाम्रो यहीँ नजिकै छ होइन। हामीले पानी ल्याउने भनेको तपाईँको यही हाम्रो सुरुङपारी छ, यहाँ यो नजिकै छ, धेरै टाढा पनि छैन। हाम्रो यो यहाँदेखि हाम्रो समथिङ त्यही 200 मिटर 200-300 मिटर टाढा होला हाम्रो मुहान। हामीले त्यहाँबाट पानी ल्याएका छौँ। कृषि सडक खनेको छ हाम्रो यहाँभन्दा उतापट्टि 8-9 किलोमिटर माथि उताबाट कृषि सडक खनेको छ। अब के भयो भन्दाखेरि तपाईँको खोला त्योबाट बग्दै आउने भयो। त्यतिखेर उहाँहरूले चाहिँ अब त्यो बालुवा चाहिँ राम्रोसँग जुन त्यो खनिसकेपछि माटोहरूलाई राम्रोसँग चाहिँ ठाउँमा नलार्नाले अहिले हामीलाई यो अप्ठ्यारो आइलागेको छ। अब खोला त्यही बाटोबाट बग्ने भयो, अब उहाँको पानी अब पानी पर्दाखेरि पुरै धमिलो भएर आउने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम निकै अप्ठ्यारो छ अहिले। अहिले चाहिँ हामीले यो बर्सातको मौसममा यो पानी खुवाउनै नसक्ने अवस्था छ। अनि त्यही भएर हामीले अहिले नयाँ मुहानबाट पानी ल्याइसकेका छौँ। हामीले अहिले केही नभए पनि 4-4.5 किलोमिटर माथिबाट हामीले चाहिँ अहिले नयाँ मुहान, त्यो पनि अरू हिउँदोमा त पानी सानै हुन्छ, अहिले बर्खायाममा चाहिँ त्यो पानी तपाईँको मूल फुटेर अलिक ठुलै भएकोले अहिले चाहिँ बजारलाई हामीले राम्रोसँग पानी दिन सकेका छौँ। जेमा पनि पहिला जस्तो जुन समस्या थियो, जुन हाम्रो त्यो अस्ति पानी पर्दाखेरि त्यो हिलामे पुरै त्यो लेदो रातो माटो आउने त्यस्तो खालको समस्याबाट चाहिँ हामी अलिकति अहिले टाढै छौँ। के गर्ने अब कृषि सडक जतासुकै बाटो चाहिएको छ, अब गाउँलेलाई पनि उनीहरूलाई पनि कृषि सडक चाहियो। अब हामीले अब नबना भन्नु पनि सकिएन। अब तपाईँको 8-9 किलोमिटर अगाडि खनेको बाटोहरूले गर्दा हामीलाई समस्या, धेरै समस्या छ अहिले।
त्यसले गर्दा समस्या। अनि जुन हाम्रो यो मुगलिङ बजारमा जुन यो मुगलिङ खानेपानी उपभोक्ता समितिले चाहिँ कति ग्राहकहरूलाई चाहिँ पानी वितरण गर्दै आएको छ र दैनिक यो ठाउँमा चाहिँ पानीको माग चाहिँ कति हो?
हाम्रो यहाँ कस्तो छ भने तपाईँको हाम्रो यहाँ ठ्याक्कै टोटल हाम्रो 311 हाम्रो घरधुरी छ, हाम्रो ग्राहक सङ्ख्या छ। उहाँहरूले हाम्रो दैनिक चाहिँ तपाईँको त्यही 6 देखि 7, अब त्यही तपाईँको हेरी हेरी हुन्छ, कहिले 6, कहिले 7, यस्तै पुगिरहन्छ, 7 लाख लिटर।
7 लाख लिटर चाहिँ दैनिक चाहिँ खपत हुने गरेको छ यो खानेपानी ट्याङ्कीबाट चाहिँ।
हजुर, खपत हुने। हजुर,
मतलब यो पानी त्यस्तै समस्या परेको खण्डमा, जस्तै धमिलो आउने समस्या जुन त भन्नुभयो, त्यो अवस्थामा यो ठाउँमा पानी वितरण गर्नको लागि चाहिँ तपाईँले रिजर्भको लागि कति क्षमताको ट्याङ्कीहरू चाहिँ निर्माण गर्नुभएको छ?
अहिले हामीसँग तपाईँको पहिला पुरानो हाम्रो ट्याङ्की छ, त्यो नै अहिलेसम्म युज भइरहेको छ, त्यो चाहिँ 1 लाख लिटर ट्याङ्की हो। अनि अहिले चाहिँ तपाईँको अब हामीले अहिले नयाँ संरचना बन्दैछ, तपाईँको 2 लाख लिटरको हाम्रो ट्याङ्कीहरू छ। अहिले 2 लाख लिटरको ट्याङ्की हाम्रो रिजर्भ छ। अनि त्यो पछाडि अब सेडिमेन्टेसनहरू, तपाईँको रफिङ फिल्टरहरू सबै अहिले नयाँ बनेको छ। रिजर्भ चाहिँ अहिले हाम्रो स्टक 2 लाख लिटर बन्दैछ अहिले हालसाल, तपाईँको युजमा चाहिँ आएको छैन, त्यो प्रयोगमा आउन बाँकी नै छ। 2 लाख लिटरको ट्याङ्की निर्माण हुँदैछ अहिले।
दैनिक 6 देखि 7 लाख लिटर चाहिँ यो चाहिँ यहाँ चाहिँ माग हुने गरेको भनेर भन्नुभयो।
माग हुने
तर यो 2 लाख अथवा 3 लाख लिटरको जुन यो ट्याङ्की जुन बनिरहेको छ त्यति नै पर्याप्त छ त यो मुगलिङ बजारको लागि?
तपाईँको कस्तो भयो भने हाम्रो यहाँ पानी रनिङ हुन्छ होइन, रनिङ हुन्छ। अब यो 2 लाख लिटरले यस्तो हुन्छ तपाईँको, यहाँ चाहिँ हाम्रो कस्तो भयो भने स्टक गर्दै पठाउने खालको नहुने भएर अब हामीले चाहिँ पानी उताबाट आइरहन्छ, यो फिल्टरले फिल्टर गरिरहन्छ, अनि यताबाट चाहिँ हाम्रो यो जुन हाम्रो ग्राहकवर्गहरूले उहाँहरूले चाहिँ युज गरिराख्नुहुन्छ। हामीले यो बन्द गर्दै छोड्दै गर्ने खालको थिएन अहिलेसम्म। 1 लाख लिटरको ट्याङ्की थियो, त्योमा अब अहिलेको पानी भनेको अब तपाईँको अब 5-6 घन्टा लाग्छ एक ट्याङ्की भर्नलाई, 1 लाख लिटर ट्याङ्की भर्नलाई, त्यो खालको अवस्था छ। छोड्यो भने बजारमा तपाईँको तुरुन्तको तुरुन्त खपत हुन्छ, त्यस्तै गाह्रो छ। अब यो जे होस् हेरौँ, अब सकभर हामीले प्रयास गरेका छौँ कि अरे 2 लाख लिटर ट्याङ्की अब अहिले बनाउँदैछौँ, अब त्यसले पुग्छ कि भन्ने हामीले आशा गरेका छौँ। अब त्यसले हेरौँ कतिको अब राहत दिन्छ त्यसलाई।
जस्तो कि केही दिन अगाडि पानीको निकै समस्या भयो, मुगलिङमा हाहाकार नै मचिएको थियो, जसले गर्दाखेरि मुगलिङका होटल व्यवसायहरूलाई हम्मे हम्ने परिसकेको थियो आफ्नो व्यवसायहरू सञ्चालन गर्नको लागि। मुगलिङका केही व्यक्तिहरूले आफ्नो गाडीमा चाहिँ विभिन्न मुहानमा चाहिँ पानी भरेर ल्याएर मुगलिङ बजारमा बाँड्ने काम पनि गरेको थियो। त्यस्तो खालको समस्या जुन आउँदाखेरि खानेपानी उपभोक्ता समितिले नै त्यसरी पानी वितरण गर्नको लागि तपाईँहरूले किन नसकिरहेको?
त्यसको लागि चाहिँ सर्वप्रथम त म जुन हाम्रो यो जुन बजारमा चाहिँ त्यो पानी त्यसरी ल्याएर जुन त्यतिखेरको समस्यालाई हल गर्नको लागि जुन प्रयास गर्नुभयो उहाँहरूलाई एकदम म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अब कस्तो छ भने अब हाम्रो अहिलेको अब अवस्था भनेको तपाईँको पानी फोहोर भइसकेपछि अब हामी चाहिँ यतापट्टि बनाउनतिर लाग्यौँ होइन। बजारलाई तुरुन्त त्यो खालको सुविधा दिन हामीले सकेनौँ, किनकि हामीलाई अब यो धमिलो पानी आउँदाखेरि अब ट्याङ्की पुरै जाम हुने, ट्याङ्की पुरै फोहोर हुने हुँदाखेरि त्यो तुरुन्तै सफा गर्नुपर्ने हुन्छ। तुरुन्तै सफा गर्नु भने तपाईँको त्यो फेरि हिलो माटो त्यो जम्मा भएर बसेपछि तपाईँको त्यो झन् सिमेन्टीभन्दा बेसी साह्रो हुन्छ, त्यो ट्याङ्की नै हामीले सफा गर्न गाह्रो हुन्छ। अनि त्यही भएर त्यो ट्याङ्की सफा गरेर माथिबाट कसरी हुन्छ पानी सङ्लाएर अब कहिले सङ्लिन्छ त्यो हेर्नुपर्ने हुन्छ। नत्र फेरि त्यो तपाईँको धमिलो आएको आए आएको आए जम्मा भएको भए हुन थाल्यो भने त हाम्रो त्यो ट्याङ्की तपाईँको एक महिनामा पनि सफा गर्न नसक्ने खालको हुन जान्छ। त्यही भएर हामीले चाहिँ अब त्यो खालको त्यतिखेरको समस्यामा हामीले त्यो अब सुविधा ल्याउन सकेन। फेरि हामीले त्यसको लागि त्यतिखेर जुन त्यो एकदम हाहाकार मचेको बेलामा चाहिँ कस्तो थियो भने हामीले यता यो तपाईँको अहिले 4-5 किलोमिटरबाट नयाँ मुहानबाट पानी ल्याउने हामीले प्रयास गरिरहेको थियो। त्यसको लागि हामी दौडधुपमा भयङ्कर दौडधुप भइरहेको थियो, त्यसले गर्दाखेरि पनि त्यो सुविधा दिन सकेन होइन। त्यसको लागि चाहिँ जुन हाम्रो त्यतिखेरको समस्यामा हाम्रो यो हामीले आफ्नै हाम्रो समाजसेवी साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ यो बजार बजारमा जसरी होटलहरूलाई चाहिँ पाइप जुन यो घरमै तपाईँको गाडीले ल्याएर पाइप पानी उसले उहाँले 1000 लिटर बराबरको पानीहरू प्रत्येक घरमा दिनुभयो। त्यसको लागि उहाँलाई हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अब अन्तिममा यो जुन कृषि सडकको नाममा विभिन्न ठाउँहरूमा बिना अध्ययन, बिना चाहिँ यो सर्वे नगरिकन चाहिँ सडकहरू खोलिरहेको छ, जसले गर्दाखेरि यो पटक पटक यो यहाँ मात्रै होइन विभिन्न ठाउँहरूमा चाहिँ यस्तो समस्याहरू आउने गरेको छ। त्यसरी कृषि सडक खोल्नुभन्दा अगाडि के कस्तो अध्ययन गर्नुपर्छ र कृषि सडक खोल्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? बिना अध्ययन जसले चाहिँ खोलिरहेको छ त्यस्ता समितिहरू, त्यस्ता उपभोक्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब आउने दिनहरूमा चाहिँ अब सबैलाई बाटो चाहिन्छ होइन, सबैलाई अलिकता बिचरा सुविधा चाहिन्छ, कृषिहरूलाई पनि सुविधा चाहिन्छ। तर के हुन्छ भने त्यसको लागि पनि तपाईँहरूले चाहिँ अब बजारमा अब तपाईँको त्यो ठाउँबाट चाहिँ कतिपय ठाउँमा असर पर्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले चाहिँ त्यो कृषि सडकलाई कसरी हुन्छ प्राविधिकले अलिकता तपाईँको अप्ठ्यारो नपर्ने गरेर काहीँ पहिरोहरू गएर घरै जाने खालको अवस्था आउँछ। जस्तै अहिले हाम्रो बजारमा चाहिँ तपाईँको पानीको समस्या निकै हाहाकार, पहिला यो अहिले मात्रै होइन, हाम्रो थुप्रैचोटि भएको छ होइन। अब योभन्दा अघिल्लो साल हाम्रो यो तामिन जाने बाटो पनि खन्यो, त्यतिखेर पनि हामीलाई धेरै अप्ठ्यारो पर्यो, थुप्रै वर्ष अप्ठ्यारो पर्यो। त्यही बेलादेखि नै हामीले चाहिँ अब उता नयाँ मुहानबाट हामीले त्यतिखेर पनि तपाईँको वैकल्पिक पानी लिएर आएका थियौँ। अहिले चाहिँ हामीले त्यही वैकल्पिक पानीलाई चाहिँ अलिकता व्यवस्थित गरेर अलिकता ढुक्कताले लिएर आएका छौँ।
अब समस्या चाहिँ अब त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन। तर पनि अब कृषि सडक खन्दाखेरि प्राविधिकहरूले अलिकति राम्रोसँग त्यसलाई चाहिँ तपाईँको अध्ययन गरेर अब तपाईँको त्यो जुन त्यो तलतिरको गाउँलेहरूलाई प्लस यो बजारतिरको त्यो पानीहरूलाई कतिको असर गर्छ त्यो कुराहरूलाई नि एकदम मध्यनजर गरिदिनु भन्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कुराकानीको लागि। विष्णु उहाँ हुनुहुन्थ्यो मुगलिङ खानेपानी उपभोक्ता समितिका कार्यालय प्रमुख। उहाँले चाहिँ समग्र मुगलिङ बजारमा खानेपानी जुन भइरहेको समस्याहरूलाई समाधान गर्नको लागि भएपरि आउने समस्याहरूलाई पछि यस्तो खालको समस्याहरूबाट छुटकारा कसरी दिने भन्ने विषयमा तयारी गरेको विषयमा हामीलाई बताउनु भयो र ठाउँ ठाउँमा खोलिएको यो कृषि सडकहरू बिना अध्ययन गरिकन यसरी नखोल्न हुनको लागि पनि उहाँले अनुरोध गर्नुभएको छ। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट। हिउँदको समयमा पानी सुक्खा भएर मुहान सुकेर समस्या, बर्सातको समयमा दूषित पानी धारासम्म आउने भएर आम सर्वसाधारण समस्यामा परेका छन्। जलस्रोतको दोस्रो धनी देश नेपाल, विश्वका धेरै देशहरूमध्ये सफा पानी भएको मुलुक पनि नेपाल नै हो। धेरै नदी छन्, बहुसङ्ख्यक खोलाहरू छन्, त्यस्तै किसिमका हिम नदीहरू छन्, विभिन्न किसिमका पानीका स्रोतहरू छन्। तर सर्वसाधारण भने पानीको समस्याले गर्दा दैनिकी निकै असहज तरिकाले गुजारिरहेका छन्। तराईतिरका क्षेत्रमा ट्युबवेलबाट दूषित पानी, प्रदूषित पानी आउने समस्या उत्तिकै छ भने पहाडी क्षेत्र, उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा समेत पानीको त्यत्तिकै समस्या रहेको छ। तीन तहका सरकार छन् यति बेला देशमा, तर तिनै तहका सरकारले जिम्मेवार तरिकाले सर्वसाधारणको गुनासोलाई सम्बोधन गर्न सकेका छैनन्। पानी व्यक्तिको आधारभूत आवश्यकता मध्येको एउटा हो। बिहान उठेदेखि नसुतिन्जेलसम्म विभिन्न कामको लागि पानीको आवश्यकता पर्छ। साथसाथै व्यक्तिलाई पिउने पानीको पनि अत्यन्तै आवश्यकता पर्छ। स्वादहीन, रङ्गहीन र गन्धहीन पानीको विशेषता हो। तर हाम्रो विभिन्न क्षेत्रहरूमा आउने पानीमा यी विशेषताको विपरीत गुण पाइन्छ। गन्ध पनि हुने गरेको छ, रङ्ग पनि हुने गरेको छ र पानीका आफ्नै किसिमका स्वाद पनि हुने गरेका छन्। र सरकारले पानीलाई सरसफाइ गर्नको लागि कुनै पनि किसिमको पहल गर्न सकेको छैन। केही ठाउँमा पानीलाई छान्नको लागि, त्यसलाई फिल्टर गर्नको लागि विभिन्न किसिमका व्यवस्था गरिएको भए पनि त्यो समेत प्रभावकारी देखिएको छैन। पहाडी क्षेत्रका धाराहरूमा सिमसिम पानी पर्न साथ दूषित पानी आउन सुरु गर्छ भने तराईका धेरै क्षेत्रहरूमा चुरेदोहन लगायतको कारण पानीका मूलहरू सुक्दै गएका छन्। देशका विभिन्न क्षेत्रहरूमा पानीको चरम समस्या भइरहँदा समेत सम्बन्धित निकायले गम्भीरताको साथ ध्यान दिन सकेको छैन। सङ्घीय सरकारको चालु आर्थिक वर्षको बजेट 32 अर्बको हाराहारीमा रहेको छ। तर पुँजीगत खर्चको अवस्था हेर्ने हो भने जम्मा 45% को हाराहारीमा रहेको देखिएको छ। एकातर्फ पुँजीगत खर्च निकै कम भएको छ भने अर्कातर्फ पानीको समस्या समाधान हुन सकेको छैन। काठमाडौँवासीहरूले मेलम्चीको खानेपानीको प्रतीक्षा गरेको 30 वर्षभन्दा लामो समय भएको छ। धेरैवटा दशैं, धेरैवटा असार र धेरैवटा वैशाखहरू कटे पनि मेलम्चीको पानी कहिले काठमाडौँमा आउँछ भन्नेमा अझै पनि निश्चित भएको छैन। देशैभरि खानेपानीको चरम अभाव भइरहँदा आज हामी यही विषयमा केन्द्रित रहेका छौँ। जनसरोकार जारी छ, हामीसँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। देशैभरि पानीको चरम सङ्कट छ। राजधानी काठमाडौँ मात्र होइन, देशका पहाडी जिल्ला, तराईका जिल्ला, पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म सबैतिर यति बेला पानीको चरम समस्या छ। सम्बन्धित निकायले लामो समयदेखि पानी पर्याप्त मात्रामा उपलब्ध गराउनका लागि र स्वस्थ पानी पुर्याउनका लागि वर्षेनी विभिन्न किसिमका नारा सार्वजनिक गरे पनि ती विभिन्न विषयहरू किताबका पानामा र कागजमा मात्रै सीमित भइरहेका छन्। देशका 88% जनसङ्ख्या मात्रै पानीको पहुँचमा छन् भने अझै ठूलो जनसङ्ख्या पानीको पहुँच बाहिर छ। देशका विभिन्न ठाउँहरूमा पानीको समस्याले गर्दा जनताहरू आक्रान्त बनिरहेका छन्। यति बेला हामी पाँचथरतर्फ लाग्न चाहन्छौँ। पाँचथरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता रमेश थापा।
रमेश, देशका विभिन्न ठाउँहरूमा केही स्थानमा तराईका क्षेत्रमा ट्युबवेलबाट रातो पानी आउने समस्या, पहाडका क्षेत्रहरूमा धमिलो भएर सामान्य वर्षा हुनासाथ पानी प्रदूषित हुने समस्या छ। पाँचथरमा कस्ता खालका समस्या देखिएको छ?
एकदम राम्रो सन्दर्भ उठाइदिनु हो। पाँचथरको सुखाग्रस्त क्षेत्र कुमाइक र तुम्बेवा गाउँपालिका सुखाग्रस्त क्षेत्र हुन्। यो गाउँपालिकाहरूमा खानेपानीको चरम सङ्कट देखा परेको छ। केन्द्र सरकारले तमोर लिफ्ट खानेपानी आयोजना दुईवटै गाउँपालिकामा बृहत आयोजनाको रूपमा सञ्चालन गरेको अवस्था छ भने प्रदेश सरकारले पनि डिप बोरिङ मार्फत खानेपानी भर्खरै उत्खनन गरेको छ। अहिलेको सङ्कट हेर्ने भने कस्तो छ भन्नुहुन्छ भने तराईमा त अलिकति धमिलो पानी देखा पर्ने भइ नै हाल्यो, तर यो ठाउँमा कस्तो छ भन्नुहुन्छ भने जुन वर्षा भएको पानीलाई मानिसले त्यो टिनमा जस्ता पाताको टिनबाट चाहिँ गाग्रीमा थापेर तारेर उमालेर खाने अवस्था छ र अधिकांशले प्लास्टिक, थोरै प्लास्टिक 2-4 मिटर प्लास्टिक किन्ने अनि प्लास्टिक किनेर चाहिँ करेसाबारी घर आँगनतिर फिजाउने र त्यो पानी आकाशबाट परेको पानी चाहिँ प्लास्टिकबाट चाहिँ गाग्रीमा थापेर खाने परम्परा छ र यो चाहिँ निकै लामो समयदेखिको समस्या हो। यहाँका नागरिकले विकल्पको रूपमा यो समस्यालाई लिएका छन्। अब यो समस्याले गर्दाखेरि अहिले के छ भने गाउँघरमा रुगामर्की लाग्ने, ज्वरो आउने, टाइफाइडका समस्याहरू आएको छ। अब ग्रामीण क्षेत्रमा स्वास्थ्य चौकीले पनि राम्रो सेवा सुविधा दिन सकेको छैन। स्थानीय सरकारले बाटो खनाएको छ, तर बाटो पनि हिउँदमा धुलाम्मे र वर्षातमा हिलाम्मे बाटो भएपछि नागरिकले स्वास्थ्यको पहुँच पनि पाउन सकेका छैनन्। खानेपानीको विकराल समस्या छ। मलाई एकजना किसानले भन्दै हुन्थ्यो, मैले दुईवटा भैँसी पालेको छु, अब दुईवटा भैँसीलाई खानेपानी जुटाउन नसकेर मैले धन्ना गरेको पानीलाई ठिक्र्याएर दिनको 5 लिटर पानी खुवाउँछु र त्यो 5 लिटर पानी खुवाउँदाखेरि मैले एउटा कुँडेमा पानी तताएर पानी जम्मा गरेर 5 लिटर भैँसीलाई दिन्छु, तर त्यो भैँसीले 5 लिटर पानी खाइसकेपछि त्यो भाँडो मरिगए छोड्दैन अनि घरका आफन्तहरू, घरका परिवारहरू मिलेर त्यो भाँडो तान्नुपर्छ भनेपछि यति काली लाग्दो समस्या अहिले पहाडमा छ, यो दुई गाउँपालिका र अन्य गाउँपालिकाहरू।
रमेश, विभिन्न ठाउँमा आफ्नै किसिमका धेरै किसिमका समस्या छन्। यहाँलाई स्वास्थ्य चौकीको पनि कुरा गर्नुभयो, त्यहाँका स्थानीय बजारहरूमा पानीको समस्या कस्तो छ र स्वास्थ्य चौकीमा चाहिँ पानीको व्यवस्था कसरी मिलाइएको छ?
विशेष गरी अब मैले यहाँलाई भनिहालेँ, पाँचथरको यो जुन सुखाग्रस्त क्षेत्र छन् यो चाहिँ अत्यन्तै विकट क्षेत्र र अत्यन्तै खानेपानीको हाहाकार भएको क्षेत्र हो। अब यो स्वास्थ्यमा, अब स्वास्थ्यको कार्यालयहरूमा जुन खानेपानी हुनुपर्थ्यो त्यो मात्रामा खानेपानी छैन। यहाँ सार्वजनिक शौचालयहरू छन्, सार्वजनिक शौचालय पनि पानी अभावले गर्दा सञ्चालनमा ल्याउन सकेको अवस्था छैन भने स्वास्थ्य कार्यालयमा पनि उचित शौचालयमा खानेपानीकै अभावले गर्दाखेरि शौचालयमा पनि व्यवस्थापन गर्न सक्ने गरेको पानी अभाव भएको छ। अहिले प्रदेश सरकारले डिप बोरिङ मार्फत खानेपानी उत्खनन गरिएको छ, तर खानेपानी उत्खनन गरिएका डिप बोरिङमा खान योग्य पानी छ छैन भन्ने कुरा चाहिँ यसमा चाहिँ अलिकति प्राविधिकले अहिलेसम्म यो खान योग्य छ छैन भनेर परीक्षण नगराइकन नागरिकलाई खानेपानी वितरण गरेको अवस्था छ। यसले गर्दा चाहिँ एक त खानेपानी नै खान पाइँदैन, दोस्रो खानेपानी खान पाए पनि दूषित रूपमा खानेपानी उपभोग गर्न बाध्य छन् यहाँका नागरिक।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता रमेश थापा पाँचथरबाट। सबै स्थानमा पानीको उत्तिकै समस्या छ। अस्पताल, स्वास्थ्य चौकी जस्ता अति संवेदनशील क्षेत्र र विद्यालयमा पनि पानीको उत्तिकै समस्या रहेको छ। देशैभर पानीको समस्या विकराल बन्दै जाँदा पनि सम्बन्धित निकायले के गरिरहेको छ र वार्षिक बजेटको चालु आर्थिक वर्षको पुँजीगत खर्च समेत किन राम्रोसँग खर्च गर्न सक्दैन र विभिन्न ठूला आयोजनाहरू किन अल्पत्र छन्? यस्तै विषयमा संवाद गर्नको लागि हाम्रा संवाददाता जीवन लिम्बू खानेपानी मन्त्रालय पुग्नु भएको छ। जीवन, देशैभरि खानेपानीको चरम समस्या छ, सम्बन्धित निकायले के बताइरहेको छ र लामो समयदेखि खानेपानीको समस्या भइरहेका स्थानमा सञ्चालन गरिएका विभिन्न किसिमका आयोजना सम्पन्न हुन नसक्नुको कारण के हो, सम्बन्धित पक्षले के बताएको छ?
विष्णु, धन्यवाद छ। विशेष गरी नेपाल एउटा जलस्रोतको विश्वमै दोस्रो धनी मुलुक हो र यही मुलुकमा भएका जलस्रोतहरूको उचित रूपमा व्यवस्थापन र प्रवर्धन गर्न नसकिनुले एक खालको जुन चरम खानेपानीको अभाव समस्या सिर्जना हुँदै आएको छ। नेपालका ग्रामीण भेगहरूमा मात्र नभएर काठमाडौँमै पनि एक खालको खानेपानीको चरम अभाव रहेको छ। ग्रामीण भेगमा त झन् अझै धेरै खडेरी लगायतका कारणले खानेपानीको एकदम चरम अभाव देखिएको छ। र जसरी खानेपानी मन्त्रालयबाटै जुन पुँजीगत खर्च जुन तरिकाले आर्थिक वर्षमा हुनुपर्ने खर्च हुन नसक्दा पनि यो निकै समस्याको रूपमा बढ्दै गएको देखिन्छ, चरम खानेपानीको अभाव लगायतका समस्याहरू। र यसै विषयमा रहेर हामीसँग कुराकानी गर्नका लागि खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्य हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद जीवनजी।
विशेष गरेर समग्र नेपालको खानेपानीको अवस्था कसरी हेर्नु भएको छ?
हालसम्म समग्र नेपालमा हामीले आधारभूत खानेपानी वितरणको जुन प्रतिशतको कुरा गर्दाखेरि करिब 88% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानी वितरण गर्न सकेको अवस्था छ। यसलाई आगामी आर्थिक वर्षभित्र हामीले 92% पुर्याउने र 3 वर्षभित्रमा 100% पुर्याउने लक्ष्य लिएका छौँ। त्यसै गरी गुणस्तरीय पानी भनेर चाहिँ हामीले चाहिँ उच्च र मध्यम स्तरको चाहिँ पानी वितरणको जुन जनसङ्ख्याको उसलाई क्याटेगोराइज गर्दाखेरि 20% चाहिँ उच्च र मध्यम स्तरीय हामीले खानेपानी वितरणको क्षमता पुर्याउन सकेको अवस्था छ।
विशेष गरी नेपाल एउटा जलस्रोतको धनी देशको रूपमा चिनिन्छ। हामीसँग पर्याप्त स्रोतहरू छन्, तर उचित रूपमा यसलाई चाहिँ प्रवर्धन गर्न नसक्नुको कारण के देख्नुहुन्छ?
हामीले जस्तो अब जलस्रोतमा जुन खानेपानीलाई जुन फोकस गर्ने यहाँले कुरा गर्नुभयो, खानेपानीको फोकसमा मैले भनिहालेँ जुन चाहिँ उच्च र मध्यम स्तरको जुन भने हाम्रो टार्गेट त्यो हो। उच्च र मध्यम स्तरीय चाहिँ खानेपानी वितरणसम्म चाहिँ पुर्याउने चाहिँ हाम्रो टार्गेट हो। तर सबभन्दा पहिला आधारभूत खानेपानीको समस्या नै समाधान गरौँ। यहाँले भन्न खोज्नुभएको जुन चाहिँ अब खानेपानी लिनको लागि घन्टौँ लाग्न सक्ने, खानेपानीको गुणस्तर नहुने र मूलहरू चाहिँ त्यति संरक्षण नहुने जुन कुरा गर्नुभएको छ, त्यो समाधान गर्नको लागि चाहिँ हामीले त्यसैलाई टार्गेट गरेर चाहिँ आगामी आर्थिक वर्षभित्रमा चाहिँ 88बाट 92% पुर्याउने र 3 वर्षभित्रमा चाहिँ 100% जनसङ्ख्यामा कमसेकम आधारभूत स्तरको खानेपानी चाहिँ पुर्याउने चाहिँ हामीले लक्ष्य लिएका छौँ।
3 वर्षभित्रमा जुन खालको लक्ष्य लिनुभएको छ, जसरी यतिखेर ग्रामीण भेग त अस्तव्यस्त नै छ, काठमाडौँ सहर नै हेरौँ एक तरिकाले पानी खानेपानीको चरम अभाव छ यहाँनिर। ग्रामीण भेगमा त अझ 2-3 घन्टा पानी बोकेर खानेपानी प्रयोग गर्नुपर्ने अवस्था छ। यसरी हेर्दा आम जुन मन्त्रालयमै हुनुहुन्छ, आम यसरी समस्यामा परेका जनताहरूको पक्षमा जसरी टार्गेट राख्नु भएको छ, यसमा चाहिँ के के चुनौती देख्नु भएको छ तपाईँहरूले?
अब पहिलो कुरा जुन हामी यसलाई चाहिँ प्राविधिक भाषामा अनरिच पपुलेसन भन्छौँ, खानेपानीको सुविधाबाट वञ्चित भएका पपुलेसन, त्यो पपुलेसनलाई हामीले पहिला आइडेन्टिफाई गर्ने हो। यसको लागि हामीले तिनै तहको सरकारको बिचमा समन्वयको आवश्यकता देखेका छौँ। यो कुरा चाहिँ चुनौतीपूर्ण नै छ। यो चुनौतीलाई हामीले चाहिँ समाधान गर्न सक्यौँ र त्यो पपुलेसनलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ भने हामीले यो आधारभूत खानेपानीको जुन हामीले टार्गेट लिएका छौँ त्यो पुरा गर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले आगामी आर्थिक वर्षको कार्यक्रममा चाहिँ यसरी चाहिँ जुन विभिन्न तहका सरकारको बिचमा चाहिँ काम चाहिँ सहकार्य र समन्वय गरेर चाहिँ काम अगाडि बढाउने चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ।
अझै 12% जनसङ्ख्या खानेपानीको चरम सङ्कटमा हुँदा पनि सहज किन हुन सकेको छैन?
अब यसको लागि हामी चाहिँ प्रयासरत छौँ र यसैको लागि चाहिँ हामीले फोकस गरेर नै हामीले यो चाहिँ महत्त्वाकांक्षी टार्गेट लिएका हौँ। र यो वर्ष गत वर्षभन्दा खानेपानी मन्त्रालयमा बजेट, सङ्घीय मन्त्रालयको हिसाबले बजेट पनि गत वर्षभन्दा बढी छ। यहाँ 43 अरब 46 करोड जति बजेट छ, गत वर्षभन्दा 11 अरब बढेको अवस्था हो। र हामीले यसमा खानेपानी सँगसँगै सेनिटेसनलाई पनि जोडौँ। सेनिटेसनको केसमा पनि हामीले चाहिँ ओडिएफ भन्छौँ, खुला दिशामुक्त क्षेत्रको जुन कुरा गरेका छौँ, त्यो चाहिँ हामी यो वर्ष सेप्टेम्बरसम्ममा चाहिँ त्यो 100% खुला दिशामुक्त क्षेत्रको रूपमा चाहिँ हामी घोषणा गर्ने प्रयासमा लागिरहेका अवस्था छौँ, त्यो लक्ष्यमा हामी छौँ। त्यसकारण खानेपानी सँगसँगै सरसफाइको क्षेत्रमा पनि हामीले र नेपाल सरकारले यसमा चाहिँ यसलाई पूर्ण प्राथमिकतामा राखेर नै आगामी आर्थिक वर्षको लागि चाहिँ योजनाहरू अगाडि ल्याएको अवस्था छ।
चालु आर्थिक वर्षमा खानेपानी मन्त्रालयले पुँजीगत तर्फको 47% मात्रै खर्च गरेको छ। आम जनता यसरी खानेपानीको चरम अभावमा हुँदा पुँजीगत खर्च हुन नसक्नुको कारण के हो?
यो पुँजीगत खर्चको यो डेटा अहिलेसम्मको डाटा हो, हिजो सायद हिजोसम्मको डाटा यहाँ ल्याउनु भएको छ। हामीले यो असार मसान्तसम्म यो प्रतिशत बढ्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ र यो करिब करिब हामीले 70% चाहिँ पुँजीगत खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ। अब धेरै ठाउँमा पेमेन्टहरू बाँकी होला नि, पेमेन्टको प्रक्रियामा पनि रहेका होला।
अब केही कुरा यहाँले भन्नुभएको जस्तो पुँजीगत खर्च कम हुन सक्नुको केही कारणहरूमा चाहिँ अब यसपालि जुन सङ्घीयतामा हामीले चाहिँ जुन कामको बाँडफाँड गऱ्यौँ, यो खानेपानीको सेक्टरमा चाहिँ सङ्घीय सरकारको पनि जिम्मेवारी, प्रादेशिक सरकारको पनि जिम्मेवारी र स्थानीय सरकारको पनि जुन जिम्मेवारी चाहिँ तोकियो, त्यसले गर्दाखेरि चाहिँ यो कार्य वितरणमा चाहिँ केही हदसम्म चाहिँ समन्वयको अभावले पनि यो कामहरूको चाहिँ यो चाहिँ प्रगति कम भएको हुनसक्छ। अब हाम्रो जुन प्रतिशत छ, हाम्रो जुन प्रगतिको कुरा छ, त्यस्तै प्रदेश सरकार र स्थानीय तहको प्रगति के छ त्यो पनि हेर्नुपर्ने अवस्था छ। त्यसकारण यो चाहिँ एक किसिमले चाहिँ यो हाम्रो चाहिँ यो सङ्क्रमणको जस्तो अवस्था देखिएर चाहिँ त्यो यहाँले भन्नुभयो जस्तो खर्चमा चाहिँ अलिक कमी भएको पनि हुनसक्छ। तर हामी आफ्नो लक्ष्य अनुसार चाहिँ यो प्रगति अगाडि बढाउने र काम गुणस्तरीय काम, त्यो खर्चको हिसाबले प्रगति मात्र नभए भने कामको गुणस्तरीयताको हिसाबले पनि त्यो टार्गेट पुरा गर्ने चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ।
जनताको आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी नै एउटा व्यवस्थापन गर्न नसक्दा सरकारले चाहिँ उल्लेख्य रूपमा काम गर्न सकेन भन्ने खालको आलोचना हुँदैछ नि।
होइन, हामीले यो खानेपानी सेक्टरमा जुन हामीले चाहिँ अगाडि बढिरहेका छौँ त्यसको हिसाबले हाम्रो प्रगतिलाई चाहिँ अब त्यति असन्तोष गर्नुपर्ने ठाउँ छैन। यहाँले भन्नुभयो जस्तो हामीले चाहिँ सम्पूर्ण जनतासम्म एप्रोच र पहुँच पुर्याउन नसकेको चाहिँ पक्कै पनि हो। तर जुन हिसाबले हामीले चाहिँ यो चाहिँ लक्ष्यलाई चाहिँ भेट्ने हिसाबले अगाडि बढिरहेछौँ त्यो चाहिँ सन्तोषजनकै मान्नुपर्छ। अब हामीले खानेपानीको कुरा गर्दाखेरि खानेपानी र योसँग सम्बन्धित हाइजिनको सरसफाइको सँगलाई पनि सँगै राखेर हेर्दाखेरि आधारभूत खानेपानीमा हाम्रो जुन रिच अहिले जुन पहुँच पुगेको छ त्यो पहुँच चाहिँ हाम्रो चाहिँ सन्तोषजनकै छ। र हामीले जुन लक्ष्य लिएका छौँ त्यो भित्रमा हामी यदि चाहिँ टार्गेटमा सफल हुन सक्यौँ भने त्यो हाम्रो ठुलो चाहिँ एउटा चाहिँ एचिभमेन्ट हुनेछ। त्यसबाहेक हामीले आधारभूत सरसफाइको केसमा जुन हामीले चाहिँ प्रगति गरेका छौँ त्यो चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उल्लेखनीय सफलता नै मान्नुपर्छ। त्यस्तै हामीले पानीको गुणस्तर चाहिँ वृद्धि गर्ने, पानीको ट्रिटमेन्ट गरेर चाहिँ गुणस्तरीय खानेपानी जुन वितरण गर्ने चाहिँ जुन हाम्रो चाहिँ कार्य अगाडि बढिरहेको छ। हाम्रा विभिन्न अब चलिरहेका योजना पुरा गर्ने क्रममा छौँ हामी। त्यसबाहेक नयाँ योजनाहरू सुरु गर्ने क्रममा छौँ र त्यसबाहेक हामीले तहगत सरकारहरूको बिचमा प्रदेश सरकार र स्थानीय तहसम्म चाहिँ समन्वय गरेर चाहिँ जुन कार्यक्रमहरू अगाडि लगिरहेका छौँ त्यसबाट चाहिँ हामीले चाहिँ आफ्नो प्रगति र यो लक्ष्य चाहिँ सजिलोसँग चाँडै चाहिँ हासिल गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब काठमाडौँकै कुरा अलिकति गरौँ। जस्तै एउटा काठमाडौँवासीको निकै पुरानो सपना मेलम्ची कहिले आउला भन्ने खालको एउटा कौतूहलता र यी यस्ता खालका ठुला आयोजनाहरू नै चाहिँ समयमा सम्पन्न हुन नसक्दा काठमाडौँ नै एउटा अस्तव्यस्त खानेपानीको लागि बनेको छ। यी र यस्ता खाले समस्याहरू कहिले समाधान हुन्छ?
यहाँले सही कुरा गर्नुभयो। मेलम्ची विभिन्न कारणले चाहिँ लामो समयदेखि चाहिँ यो चाहिँ पुरा हुन नसकिरहिरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ काठमाडौँवासीमा जुन एक किसिमको चाहिँ जुन आशा र उत्साहको कुरा यहाँ अवस्था थियो त्यसमा चाहिँ अलिकति चाहिँ शङ्काको कुरा पनि आइरहेको अवस्था छ। तर यहाँलाई अहिले कुरा के भन्न चाहन्छु भने अहिले मेलम्चीको काम चाहिँ तीव्र गतिले अगाडि बढिरहेको अवस्था छ। यसमा नेपाल सरकारको पूर्ण रूपमा हाम्रो समर्थन, हामीलाई चाहिँ सहयोग र समर्थन छ र हामी मन्त्रालय र आयोजनाको तर्फबाट चाहिँ यसमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन चाहिँ पूर्ण रूपमा कटिबद्ध छौँ र लागिरहेका अवस्था छौँ। र नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा एक वर्षभित्रमा यो आगामी आर्थिक वर्षभित्रमा चाहिँ मेलम्ची काठमाडौँमा ल्याउने भनेर जुन प्रतिबद्धता व्यक्त गरेको छ त्यो हिसाबले हामीले काम अगाडि बढाएका छौँ र हामीले जुन हिसाबले अगाडि काम बढाइरहेका छौँ त्यो कामको अहिलेको प्रक्रिया र गति हेर्दाखेरि चाहिँ हामी तोकेको समयभित्रमा चाहिँ काठमाडौँमा चाहिँ मेलम्ची ल्याउन सक्छौँ भन्ने मलाई लाग्दछ।
मुलुकमा अझै पनि 12% जनता खानेपानीको चरम अभावमा छन्। यो अभावलाई जुन तपाईँहरूले परिपूर्ति गर्नका लागि मन्त्रालयबाट गर्नुपर्ने तपाईँहरूको कामहरूलाई कतिको सजिलो छ या तपाईँहरू कुन कुन क्षेत्रबाट के अप्ठ्यारा स्थितिहरू छ तपाईँहरूसँग?
अब यसमा चाहिँ अबको हिसाबले चाहिँ बढी भूमिका चाहिँ स्थानीय तह र प्रदेश सरकारको हुन्छ, किनकि त्यो सेक्टरमा कहाँनिर चाहिँ त्यस्ता जनता चाहिँ त्यो खानेपानीको आधारभूत सुविधाबाट पनि वञ्चित छन् भन्ने कुराको पहिचान गर्नलाई चाहिँ उहाँहरूलाई ज्यादा सजिलो हुन्छ हामीलाई भन्दा। त्यसकारण उहाँहरूले त्यो पहिचान गर्न सक्नुभयो र उहाँहरूसँग पनि कार्यक्रम छन्। र जस्तो हामीले चाहिँ यो विभिन्न तहको सरकारको बिचमा जनसङ्ख्याको आधारमा चाहिँ कार्यक्रमहरू चाहिँ बाँडफाँड गरेको छ। जनसङ्ख्याको त्यो सङ्ख्याको आधारमा चाहिँ कुन काम चाहिँ केन्द्रले हेर्ने, कुन काम प्रदेशले हेर्ने, कुन काम स्थानीय तहले हेर्ने भनेर चाहिँ बाँडफाँड गरेका छौँ। यसले गर्दाखेरि चाहिँ जुन अब यहाँले भन्नुभएको छ जुन हामीले अनरिच पपुलेसन भन्छौँ, जहाँ चाहिँ आधारभूत स्तरको खानेपानी कोही पनि हामीले चाहिँ पहुँच पुर्याउन सकेका छैनौँ, त्यो सेक्टरलाई चाहिँ सबभन्दा बढी आइडेन्टिफाई गर्न सक्ने तह भनेको स्थानीय तह हो र त्यसपछि प्रदेश तह भने उहाँहरूले त्यसलाई आइडेन्टिफाई गर्नुभयो र त्यहाँ लोकल लेभलमा उहाँहरूले चाहिँ त्यो कार्यक्रम इन्टरभेन्सन गर्न सक्नुभयो भने त्यो सबभन्दा राम्रो त्यो हुन्छ। त्यसबाहेक हामीले केन्द्रीय तहबाट पनि त्यस्ता कार्यक्रमहरू अगाडि लगाएका छौँ र हामी तिन तहको सरकारको बिचमा समन्वय र अब सहकार्य सहलगानीको माध्यमबाट चाहिँ त्यो आधारभूत खानेपानीको पहुँच नपुगेका क्षेत्रमा पुर्याउने मात्र नभइकन जहाँ चाहिँ पानी पुगिरहेको छ त्यहाँ चाहिँ पानीको गुणस्तर सुधार्ने, पानीको गुणस्तर सुधारेर चाहिँ एउटा चाहिँ उच्च र मध्यम स्तरको जुन हामी भनिरहेको छौँ खानेपानी वितरणको चाहिँ त्यो चाहिँ पहुँचमा पुर्याउने चाहिँ हामी लक्ष्यको साथ अगाडि बढिरहेका छौँ।
देश त सङ्घीयतामा गइसकेको छ, संहिता कार्यान्वयन भइसकेको छ। जसरी स्थानीय तह र प्रदेश तह छन्, जुन प्रदेश स्तरबाट स्थानीय स्तरबाट कुन खालको प्रतिक्रियाहरू पाउनु भएको छ, जुन खानेपानीका समस्याहरू कसरी पाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो खानेपानी हाम्रो चाहिँ आधारभूत बेसिक कुरा भएको हुँदाखेरि र जनताको हिसाबले पनि यो चाहिँ बेसिक रूपमा नै यसलाई चाहिँ ट्रिट गर्नुपर्ने भएकोले यसलाई चाहिँ प्रदेश सरकार र स्थानीय तहले पनि एकदमै सिरियसली र उहाँले चाहिँ प्राथमिकता साथ राख्नु भएको छ र मन्त्रालयले समग्रमा सम्पूर्ण प्रदेश र स्थानीय तहबिच चाहिँ यसमा चाहिँ सहकार्य र समन्वय गरिरहेको अवस्था छ। त्यसकारण हामी तिनै तहबाट चाहिँ आपसी समन्वय र सहकार्यबाट चाहिँ यो समग्र लक्ष्य चाहिँ हामी पुरा गर्न चाहिँ सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ। हामी यसको लागि प्रतिबद्ध छौँ।
वर्षेनी अन्तिममा वर्षेनी जसरी मन्त्रालयले विभिन्न आयोजनाहरू अगाडि बढाउँछन्, तर बिचमा यी आयोजनाहरूमा विभिन्न बाधा अवरोधहरू सिर्जना हुन्छन्, निकै गाह्रो छ काम गर्न त। तर तपाईँहरूले कसरी कस्तो खालको प्रतिबद्धता जनाएर जुन आयोजनाहरू जुन आम जनताहरूको माझ पुर्याउने प्रयास गर्दै हुनुहुन्छ?
मैले अघि नै भने हामीले जुन आयोजनाहरू अहिले सञ्चालन गरेको छ तिनीहरूलाई चाहिँ सकेसम्म चाँडो सम्पन्न गर्ने, नयाँ आयोजनाहरूको चाहिँ पहिचान गर्ने र नयाँ आयोजनाहरूलाई चाहिँ सकेसम्म चाँडो चाहिँ फ्लोरमा लगेर चाहिँ त्यसलाई पनि चाहिँ अगाडि बढाउने चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ यो समग्र चाहिँ यो चाहिँ टार्गेटलाई पुरा गर्ने चाहिँ हामी प्रतिबद्धता गर्न चाहन्छौँ।
हस्, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद जीवनजी।
विशेष गरेर यतिखेर नेपालका ग्रामीण भेगहरूमा सँगसँगै सहरी क्षेत्रमा पनि खानेपानीको चरम अभाव रहेको छ। ठुल्ठुला आयोजनाहरू निर्माण कार्य सुरु हुन्छन्, विभिन्न बाधा अवरोधहरू बिचमा आउँछन् र ती बाधा अवरोधहरू जुन खालको विवादित बन्दै गएपछि आयोजनाहरू पनि समयमा सम्पन्न हुन सक्दैनन्, जसका कारण आम जनताले एक खालको समस्या, चरम अभावको, खानेपानीको अभावको समस्या झेलिरहेका छन् र आम जनता यी समस्यामा परेका जनताहरूको लागि मन्त्रालयबाट के कस्ता योजनाहरू अगाडि बढाइँदैछन् भन्ने विषयमा खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यसँग हामीले कुराकानी गरेका छौँ। क्यामेरा पर्सन सचिन श्रेष्ठलाई धन्यवाद दिँदै अब हामी केन्द्र स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद जीवन। देशका विभिन्न क्षेत्रहरूमा खानेपानीको चरम सङ्कट भइरहँदा सम्बन्धित निकायको भने आशा लाग्दो र जनताले चित्त बुझाउने खालको जवाब आउन छोडेको छ। यति बेला हामी डडेलधुरातर्फ जोडिन चाहन्छौँ। डडेलधुरामा हाम्रा संवाददाता हिक्मत सिंह सम्पर्कमा हुनुहुन्छ। हिक्मत, देशका विभिन्न ठाउँहरूमा विभिन्न किसिमकै खानेपानीका समस्या छन्। डडेलधुरामा चाहिँ कस्ता कस्ता समस्या रहेका छन्?
जुन सुदूरपश्चिम प्रदेशको 7वटा जिल्लाहरूमध्येकै डडेलधुरा जिल्ला जुन पहाडी जिल्लाको रूपमा पनि चिनिन्छ र यो जिल्लाबाट 5 पटक प्रधानमन्त्री पनि भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला पनि हो यद्यपि यो। र डडेलधुरा जिल्लाको जुन खानेपानीको समस्याहरू छ, डडेलधुरा जिल्ला यस्तो जिल्ला पनि देखिएको छ जुन यो ठाउँका विभिन्न बस्तीहरूमा खानेपानी पैँचो माग्ने प्रचलन रहेको डडेलधुरा जिल्ला हो। र खानेपानीको लागि जुन जतिपय पनि जति बेला चुनाव हुन्छ, चुनावको बेला यहाँको मुख्य नारा चुनावी नाराको रूपमा खानेपानी लिन्छ र त्यसपछिका समस्याहरूमा सडक र विद्युत त्यसपछिको प्रायोरिटीमा हो र मेन समस्या, मेन यहाँको जनताको माग पनि खानेपानी समस्या रहन्छ। र डडेलधुरा जिल्लाको अर्को एउटा उदाहरणको रूपमा लिन सकिन्छ जुन मनसुदा खानेपानी सिँचाइ योजना छ, 33 वर्ष भइसक्यो जुन योजना अहिले पनि सम्पन्न भएको छैन विष्णु। र डडेलधुरा जिल्लाको हामीले तथ्याङ्क हेर्ने हो भनेपछि अहिले खानेपानी डिभिजन कार्यालयको तथ्याङ्कमा 73.3% जनता पाइप वा धाराको पानी पिउने तथ्याङ्क रहेको छ। र यद्यपि यो रियल बेसमा यथार्थपरक हेर्ने हो भनेपछि डडेलधुरा जिल्लाका जनताहरू दूषित पानी पिउन बाध्य रहेका छन्।
हिक्मत, यहाँले मनसुत आयोजनाको कुरा गर्नुभयो, 33 वर्षदेखि अलपत्र छ। यस्ता आयोजना किन अलपत्र पर्छन् र अन्य आयोजनाको अवस्था चाहिँ कस्तो छ?
जुन आयोजनाको नाममा आयोजना आउने र पैसाहरू पनि ती किसिमले आउने, आफू खुसी उपभोक्ता समितिहरू गठन हुने कारणले योजनाहरू पूर्ण हुन सक्दैनन्। कागजी रूपमा कतिपय योजना हुन्छन् भने यो अषाढे विकासको रूपमा चाहिँ अषाढ मसान्तको बेला चाहिँ कार्यक्रमहरू सम्पन्न गर्ने होडबाजी जुन चल्छ, यसले गर्दाखेरि चाहिँ यो योजनाहरू पूर्ण हुन नसक्ने अवस्था देखिन्छ। र जुन मनसुताको कुरा छ, यो मनसुता विक्रम सम्वत 2043 सालमा यो पहिलो पटक केन्द्रीय सरकारबाट 3 लाखको योजना आएको हामीले सुनेका छौँ र अहिले पनि यो वर्ष मात्रै सङ्घीय सरकारबाट 50 लाख बराबरको रकम यो आयोजनाको लागि विनियोजित भएको छ। र जो अहिले यहाँको उपलब्धि, यहाँको योजना प्रगति हेर्ने हो भने 10 लाख बराबरको मात्रै काम भएको भन्ने चाहिँ हामीले प्राविधिकबाट बुझ्न पाएका छौँ। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता हिक्मत सिंह डडेलधुराबाट। 5 पटक प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पानी ऐँचो पैँचो गरेर चलाउने प्रचलन लामै समयदेखि छ। अब हामी लाग्न चाहन्छौँ बैतडीतर्फ। बैतडीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता लोकेश साउद। लोकेश, देशका विभिन्न क्षेत्रहरूमा तराई क्षेत्रमा दूषित पानी आउने, त्यसैगरी पहाडी क्षेत्रमा कोलिफर्मयुक्त दिशामा भेटिने जीवाणुसहितको पानी आउने सहितका विविध किसिमका समस्या भेटिएको छ। बैतडीमा चाहिँ खानेपानीका कस्ता कस्ता समस्या छन्?
खेरि बैतडीको ग्रामीण क्षेत्रहरूमा अधिकांश बस्तीहरूमा खानेपानीको निकै अभाव रहेको देखिन्छ र धेरै ठाउँमा खोलाको पानी, धमिलो दूषित पानी पिउनु पर्ने बाध्यताहरू रहेका छन् भने हामी बैतडी सदरमुकामकै कुरा गर्नु पर्दाखेरि नि केही समय अगाडि 1-1.5 वर्ष अगाडि मात्रै 14 करोड बराबरको साना सहरी खानेपानी योजना भनेर निर्माण भएको थियो। सदरमुकाम क्षेत्रको करिब 1000 घरधुरीभन्दा बढी उपभोक्ताहरूले प्रयोग गरिरहेको जुन खानेपानी छ, यो खानेपानीमा केही दिन अघि मात्रै एउटा गैर सरकारी संस्थाले, रोडेस नामक गैर सरकारी संस्थाले यो कतिको शुद्ध छ पानी भन्ने एउटा परीक्षण गरेको थियो र त्यो क्रममा यहाँको खानेपानीमा जुन दिशामा पाइने कीटाणुहरू हुन्छ, कोलिफर्म नामक कीटाणुहरू, त्यो मिसाइएको पाइएको अवस्था फेला परेको थियो। यो बैतडी सदरमुकामको पानी 8 किलोमिटर टाढा ग्वाल्लेकको एउटा खोलाबाट चाहिँ ल्याइएको छ र त्यो खोलाको आसपासमा जो बस्तीहरू छ, पानीको मुहान सुरक्षित नभएको त्यो बस्तीमा लुगा कपडाहरू धुने अझ दिशा गर्ने कुराहरू पनि आइराखेको अवस्थामा एउटा गैर सरकारी संस्थाले परीक्षण गरेको जुन खानेपानीको शुद्धता परीक्षण गरेको थियो, त्यो क्रममा 100 मिलिलिटर पानीमा 30वटा कोलिफर्महरूसम्म फेला परेको एउटा अवस्था थियो, जुन यहाँको वृहत खानेपानी योजनाले शुद्धिकरण गरेर मान्छे उपभोक्ताहरूको घर घरमा पठाइसकेको पानी जुन पिउन योग्य भनेर पठाएको पानी थियो, त्यो पानीमा पनि त्यति धेरै 30-35वटा कीटाणुहरू, कोलिफर्मको कीटाणुहरू फेला परेको थियो भने अझ त्यो पानीलाई भण्डारण गरेर त्यसपछि होटलहरूमा प्रयोग गरिरहेका जो पानी छ त्यो खानेपानीमा अझ 100 ml पानीमा 80-90वटा कोलिफर्मका कीटाणुहरू पनि त्यस्तो फेला परेको पनि हामीले भर्खरै फेला पारेका थियौँ, केही दिन अगाडिको कुरा मात्रै हो यो। यसै गरी जिल्ला बैतडीमा केही महिना अघि
धन्यवाद लोकेश। उहाँ हुनुहुन्थ्यो संवाददाता लोकेश साउद बैतडीबाट। देशका सबैजसो जिल्लामा खानेपानीको चरम समस्या छ। अझ बर्खा लाग्दा पानी धमिलिने, अशुद्ध पानी आउने समस्या छ भने हिउँदका समयमा मुहान सुकेर उत्तिकै समस्या भइरहेको छ। भूकम्पपछि धेरै ठाउँका पानीका मूलहरू सुकेको अवस्थामा गाउँ गाउँमा मोटर बाटो खन्ने क्रमले पनि पानीका मूलहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छन्। नेपाल जलस्रोतको दोस्रो धनी देशको रूपमा परिचित भइरहँदा नेपालमै वर्षेनी 1,75,00,000 भन्दा धेरै रकमको पानी आयात हुने गरेको छ। यो विडम्बनाको रूपमा आम सर्वसाधारणले लिएका छन्।
आम सर्वसाधारण पानीको चरम सङ्कटमा रहिरहँदा पनि सम्बन्धित निकायले समाधानको लागि उल्लेख्य पहल भने गरेको पाइएको छैन। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।